आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी सरकारले ल्याएको नीति तथा कार्यक्रम, विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा र अहिले हाम्रो समाजमा देखिएका विविध गतिविधिका विषयमा विश्लेषण गर्नेछौँ। त्यसका लागि आज हामीसँग राजनीतिक विश्लेषक हरिविनोद अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारको नीति तथा कार्यक्रम आयो नि हिजो, अहिले सर्वत्र चर्चा त्यसैमा छ। हिजो र आजमा फरक के देख्नुभयो?
हिजो र आजमा अब मैले चाहिँ अब सरकार नीति तथा कार्यक्रम पञ्चायतकै बेलादेखि पनि सुन्दै आएँ। हामीले त्यसमा आफ्ना कुराहरू लेख्दै आयौँ, भन्दै आयौँ। प्रत्येक सरकारले आफ्नो एक वर्षे कार्यक्रम लिएर आउँछ, त्यसमा सकेसम्म उनीहरू आदर्श र अग्रगामी कुराहरू नै ल्याउने चलन जहिले पनि छ। त्यस कारणले यसमा मलाई खासै पहिलेदेखि अहिले खासै अन्तर जस्तो लागेन। अब यस समस्या चाहिँ के मात्रै हो भने यसको कार्यान्वयन बजेटले हुने हो, एक वर्षको लागि हुने हो। अब हाम्रा नीति तथा कार्यक्रम 10 वर्षे 5 वर्षे ल्याउने चलन आउन लागेको छ। सरकार के ठान्छ भने म 5 वर्ष चलाउँछु नि त सरकार त भन्छ, र म नेपालको निरन्तर सरकार हुँ, मेरो 10 वर्ष 20 वर्ष कार्यक्रम पनि चलाउँछु भने प्रत्येक सरकारको मनमा त्यो एउटा भावना आउँछ। त्यस कारणले अहिलेको पनि नराम्रो त छैन, तर त्यो कति राम्रो हुन्छ, राम्रो भने त कार्यान्वयनले हो। कार्यान्वयनको स्थिति भने चाहिँ कस्तो हुन्छ, कर्मचारी तन्त्रले गर्ने हो, यसको सबै काम गर्ने कर्मचारी तन्त्रले अथवा सरकारका अवयवहरूले गर्ने हो। यसो हेर्दाखेरि अहिले डिजिटलाइजेसन, खास गरी डिजिटललाई भनेको कम्प्युटराइज भनौँ, अब अहिले हाम्रो सजिलो भाषामा चाहिँ कम्प्युटरको आधारमा गर्ने अथवा सबै कुरा हातैले कुनै कागज नराखिकन हातले नलेख्ने, सबै कुरा सबै एकअर्कालाई सहयोग गर्ने, एउटा नेटवर्किङमा सबै काम गर्ने भन्ने जुन एउटा नयाँ छँदै जुन केही वर्षदेखि जुन लागेको छ त्यसलाई यो सरकारले अलिक बढी नै त्यसमा जोड दिएको छ। त्यो राम्रो पक्ष हो, तर त्यो कति हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरो अहिले हामीले नहेरिकन प्रशंसा गर्ने भने चाहिँ आएका कार्यक्रममा त्यस्तो धेरै दुखै लाग्नुपर्ने, खराबै गर्नुपर्ने पनि छैन। यो चाहिँ कुरा ल्यायो ठ्याक्कै भोलि नै हाम्रो जनतालाई सेवा हुन्छ भन्ने पनि त्यस्तो पनि पाइएन। र पनि जुन एउटा जोस जाँगरले आयो, एउटा बहुमतको सरकार, धेरै वर्षदेखि बहुमतको सरकार थिएन। बहुमतको सरकार हुँदा एउटा फाइदा के हो भने यदि त्यस्तो भएनछ भने है, आजभन्दा पहिले भएका जस्ता दुई तिहाईको सरकार हुँदा पनि वा बहुमतको सरकार हुँदा पनि सरकार असफल भएको इतिहास दोहोरिएन भने यसले सहज तरिकाले सरकारले जहिले पनि एउटाले भन्छ मैले त छोडिदिएँ भन्छ, ल ल ल ल, अनि सभामुखले भन्नै पर्यो तपाईँ 30 दिनभित्रमा विश्वासको मत लिनुहोस्।
विश्वासको मत लिनु।
त्यो विश्वासको मत खोज्दा खोज्दै उसलाई अरू कुराहरू छुट्ने, त्योबाट चाहिँ यो सरकार अहिले ढुक्क छ, त्यस्तो देखिन्छ। अब भित्र र बाहिर हामी बुझ्दैनौँ, किन हामीले इतिहासका धेरै पाठ पढिसकेका हुनाले सबै कुरा ढुक्कै पनि हुन सक्ने अवस्था कसैको पनि छैन। तर सुरु नै भएको छैन, हामीले किन नकारात्मक प्रवृत्तिले हेर्ने? किनभने हुन त त्यहाँ पनि भनियो, अस्ति राज्यसभाका अध्यक्ष रविले हामी फुट्छौँ भनेर नभन, हामी तिमीहरू त मुख नमिठ्यौ, त्यहाँभित्र पनि त कुरो त चलिआएको छ, कसैले त भनेको थिएन होला नि त, बाहिरले भनेर त फरक पर्दैन। 182 जनाको संस्थामा अरू मुठेको एउटा फुट्टो गएर के हुन्छ भने जस्तो बेलामा भनेपछि यदि त्यो दुरावस्था दोहोरिएन भने यो सरकारलाई काम गर्न सजिलो छ र आएका कुराहरूलाई कार्यान्वयन गर्न पनि सजिलो छ। तर कर्मचारी तन्त्रमाथि त्यति धेरै विश्वास गरेको पनि देखिएन। यही 1.5 लाख कर्मचारीले काम गर्ने हो, अस्थायी स्थायी सबै गरी निजामती अनि अथवा प्रहरी अथवा यिनीहरूले काम गर्ने हो। तिनीहरू चाहिँ त्यति धेरै जस्तो कर्मचारी तन्त्रले तलबको बारेमा कुरा गर्छ, हाम्रो यहाँ अहिले महँगीको पनि कुरा आयो, एभरेज अनि औसतन 7% बढेको रहेछ भन्ने आयो। 3 वर्ष 4 वर्षदेखि उनीहरूले मात्रै करिब करिब 5-6 लाख मानिसहरू जसकोमा शिक्षक भए, कर्मचारी भए, सेना भए, प्रहरी भए, तिनीहरूले चाहिँ 4 वर्षदेखि चौथो वर्ष भयो यो तलबको वृद्धि भएको छैन। महँगीको मारमा जनता पनि छन्, ती जनतासँग यिनीहरू पनि छन्, त्यतापट्टि हेरिएको छैन। अब त्यो चाहिँ हुनसक्छ बजेटमा अहिले चाहिँ आश देखाएर भोलि बजेटमा कति दिन सकिन्छ भन्ने पनि होला। अनि भएको पैसालाई सब्सिडिज गरेर खरबौँ रुपियाँ हाम्रो त्यो इन्धन कोषमा छ, वातावरण कोषमा, त्यसलाई सदुपयोग गरेर इन्धनमा सहुलियत नदिएको देख्दा तलबमा पनि त्यति धेरै ठ्याक्कै आउला पैसा, किन सरकारसँग पैसा छैन त्यो पनि हामीलाई थाहा छ। फेरि नभए पनि के हुँदो रहेछ भने बच्चा बच्चीले बाबुआमाले ल्याएर खुवाउँछन् भन्ने जुन हुन्छ नि, त्यस्तो पनि सङ्केत केही आएन।
आस्था भइरहन्छ,
पहिले पहिले त्यो सङ्केत आउँथ्यो, सबैले कान भनेर सुन्थे, सुन्दाखेरि व्यापारीहरू भन्थे राजस्व के हुन्छ भने, राजस्वमा अलिकति के भनियो भने हामी यसलाई विविधीकरण गर्छौँ, तर हामी बरु करको सुविधा दिन्छौँ, विविधीकरण गर्छौँ, हामी त्यति धेरै करको बोझ थप्दैनौँ,
एउटैलाई नथप्ने, क्षेत्र बढाउने,
मान्छेलाई सङ्ख्या बढाउने, त जहिले पनि भने त त्यही हो नि, यसलाई सङ्ख्या विस्तारित गरौँ, सबैलाई ट्याक्स लाग्ने गरौँ, कसैलाई छल्ने नगरौँ, तर एउटैमा लगेर बढीभन्दा बढी दबाब नदिउँ, जसले गर्दाखेरि सामानहरू महँगो हुने।
बढाउने।
जस्तो प्रत्येक निर्वाचनपछि साबुन, हामी गाउँमा नुन, साबुन, चाउचाउ, बिस्कुट यिनै त हो नि हाम्रो केटाकेटीले खाने, चक्लेट, त्यो जम्मैमा भाउ बढ्या हुन्छ दैनिकमा। चामलमा भाउ त स्वाट्टै बढ्यो, तेलको भाउ त कति पुग्यो कति पुग्यो भने एउटा गाउँको मान्छे जो सहरमा आएर बसेको छ त्यसलाई परेको समस्या मैले खालि त त्यसमा राहतको कहीँ पनि केही पनि आएन। तेलको कारण त वास्तवमा विश्वमै अहिले समस्या हो, तर भारतमा त्यो समस्या नहुने हामीलाई किन समस्या भयो? हामीले कहाँबाट अप्ठ्यारोमा पऱ्यौँ? हामीसँग चिन पनि छ साथी, हामीसँग बङ्गलादेश पनि साथी छ। अब भुटान र नेपाल मात्रै किन इन्डियाले दिएको तेलमा सबभन्दा बढी 150 औसतन भारतमा हुने, हामी 217 रुपियाँ पेट्रोलको लिनुपर्ने, 235-40 रुपियाँ लिनुपर्ने डिजेलको। भने यी सबै कुरामा हाम्रो कता कता हामीले जुन धारणा राख्छौँ, सरकारले जुन केही गर्छ भनेर जुन हामी सोचिरहेको थियौँ नि, त्यसमा कता कता यी सङ्केतले के देखाउँछ भने भोलिको दिन पनि महँगी नियन्त्रण हुन सक्ने अवस्था छैन कि। त्यो पनि हिजो खासै त्यस्तो केही आएन। मुद्रास्फीतिलाई घटाउने पनि कुनै त्यस्तो मैले उपाय हुन त यसमा आउने होइन, बजेटमा आउने हो त्यो उपाय त, यसमा त सङ्केत। म त अझ भन्छु 1.5 घन्टा किन लाउनु पर्यो भने क्या, 101वटा बुँदा किन चाहियो भने सूत्रमा दिने हो नि यो त। 5 मिनट यो कस्तो हुन्छ भने राष्ट्रपति छन् 80 वर्षका, 82 वर्षका, 1.5 घन्टा उनलाई खुवाउ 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 खोक्दै बोल्दै गर्नुपर्ने अवस्था हुन्छ। जसको अब पहिलेको राष्ट्रपति हुनुहुन्थ्यो अक्षरै फड्कारेर बोल्नुहुन्थेन योभन्दा अघिको, अनि अहिलेको राष्ट्रपतिलाई समय कारणले भनेपछि त्यो कसैलाई पनि त्यो राष्ट्र प्रमुखलाई ए लामो पढेर मात्रै हुने त केही होइन रहेछ नि त, पढाए पढेछ भने त राजा पनि पढ्नुहुन्थ्यो, राजाले पनि 1.5-2 घन्टा पढाए पढाइ गर्थे, आखिर त केही पनि भएन।
आखिर यसो हेर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र अलिकति हेर्दा अहिले चाहिँ यो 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 डिजिटलाइजेसन यिनै कुरा मात्रै देखियो होइन।
समसामयिक विश्वलाई त्यो कुरो त्यति मात्रै हो, तर त्यसलाई धेरै कुरा भन्यो हामीले, त्यो चाहिँ यतातिर हामी विस्तृत दिने तर ठोस नदिने भएपछि के हुँदो, जनताले खोजे के छ मलाई, व्यापारीले खोज्यो मलाई के छ, विद्यार्थीले खोज्यो मलाई के छ, शिक्षकले खोज्यो मलाई, सबैले त्यही खोज्ने हो नि त, आफ्ना कुरा खोज्ने हो नि त। हामी पत्रिकामा चाहिँ न्युज दिए जस्तै त हो नि, नत्र सबै थोक किन दिनु पर्थ्यो, खेलकुद पनि दिएका छौँ, राशिफल पनि दिन्छौँ, त्यो दिया किनभने नि सबैलाई आफूलाई के चाहियो त्यही हेर्ने त हो नि। त्यो सबैले खोज्दाखेरि ठोस पाए जस्तो मलाई लागेन। र यसको कार्यान्वयन गर्ने चाहिँ कर्मचारीले हो। कर्मचारी र शिक्षकलाई चाहिँ अलिक बढी नै दबाब दिए जस्तो, उनीहरू चाहिँ उनीहरूले गर्दा अहिलेको सबै सुशासन भङ्ग भएको, शिक्षा खतम भएको जस्तो मात्रै खालि कुरा, खालि उनीहरूलाई निचोड्ने कुरा, त सङ्गठित पनि हुन पाउँदैन।
तर थोरै थोरै अहिले यो सरकारलाई सुविधा छ, झन्डै 2/3 नजिक छ होइन। थोरै त शिक्षा कर्मचारी भनौँ न अहिले सरकारी क्षेत्रमा तलब भत्ता लिएर खानेहरूले अलिकति त आफ्नो पदीय जिम्मेवारी पुरा नगरेर अलिक कमजोर भएको त हो नि, सबैले महसुस त गरेको छ नि।
हो हो त्यो हो।
त्यसलाई देखेर सरकारले केही कन्ट्रोल गर्न खोजे हो कि?
होइन, कन्ट्रोल गर्ने त के हुन्छ भने आत्मसंयम त सबभन्दा ठुलो हो। हिजो पञ्चायतकालमा सङ्गठन थिएन र देखिएको पो थिएन।
माओवादीलाई कसैले देखाएको थियो र? माओवादी त अक्सिजन जस्तै थियो नि, देखाएको थिएन, नभई नहुने, सबै कब्जा गरिसक्यो 90%। हामी चाहिँ सहरमा बसेर माओवादीहरू घर जान त सकिँदैन, म सिन्धुली जानु पनि नसक्ने, बाबु उदयपुर जानु पनि नसक्ने, किनभने अब बाटा के हो के हो त त्यस्तै भइसक्यो क्या। अहिले कर्मचारी तन्त्रलाई हिजो अलि उत्ताउलो भए भन्ने हिसाबले ट्रेड युनियनहरूलाई रोक्न खोजेको, बार्गेनिङ, कलेक्टिभ बार्गेनिङको लागि राम्रो उपाय भएन। अनि सबैले के खोजे भने पहुँच खोजे, आफ्ना आफ्ना पहुँचले आफू आफूलाई फाइदा पुर्याउने, समूहलाई, समूहगत फाइदा त हो नि कलेक्टिभ बार्गेनिङ भने त। तर के भने कलेक्टिभ बार्गेनिङको लागि जुन आधिकारिक संस्था हुन् तिनलाई त कसले गर्यो भने संस्थागत रूपमा लडे, मन मिल्ने साथीहरू जम्मा भए, त्यसलाई चाहिँ अब हामीले पोलिटिकल्ली हेऱ्यौँ, पोलिटिकल्ली छ पनि, किन अहिलेको जमानामा अब राजनीतिक रूपमा आए भनेर गाली गर्नुभन्दा त्यसलाई कसरी समायोजन गर्ने, त्यसलाई कसरी संयमित बनाउने भन्ने कुरो उसको कर्तव्यप्रति एउटा कक्षा कोठामा एउटा शिक्षकलाई आइपुगेन, यसो घडी हेऱ्यो 10:25 पढ्नुपर्ने शिक्षक जानु भएन, बाहिर हेडमास्टर उभिरहेको रहेछ वा बिनी उभिरहेको रहेछ भने 10:35 आयो भने त्यसले आउँदा आउँदै स्पष्टीकरण दिन्छ क्या, के गर्नु मलाई त यस्तो भयो त्यसले गर्दा ढिलो भएँ भनिहाल्छ। अनि घडी हेरेर बसिरह्यो भने ऊ 45 मिनट पढाउनु पर्ने वा 1 घन्टा पढाउनु पर्ने ठाउँमा ऊ चाहिँ 25 मिनटमा निक्लियो भने झसङ्ग पर्छ, ए अँ भन्छ, एउटा कुरो भन्नु थियो एउटा पसिहाल्छ भने उसलाई कर्तव्य, हामी चाहिँ कस्तो भयो भने आफ्नो कर्तव्य आफै सम्झिने भन्दा अर्काले टाउकामा ठ्वाङ्ग नपारिकन नसम्झिने हाम्रो प्रवृत्ति भए हुनाले अब बन्द गरिदिन्छु, तँलाई ठिक गरिदिन्छु, तँलाई कारवाही गरिदिन्छु, यस्ता कारवाही टेर्दैनन्। एकछिनलाई भनौँ, अहिले रिजल्ट भयो 28 दिनका दिन, त्यो कसले गर्यो? त्यही झोलेले गरे हो नि, त्यही झोले जसलाई सबभन्दा बढी गाली गरिरहेको छ, तँ झोले, पार्टीको झोले, तैँले गर्दा शिक्षा खतम भयो, त खतम, तँलाई हामी चुइक्क गर्न दिँदैनौँ भनेर जसलाई सबभन्दा बढी गाली गरिरहेको छ 1.5-2 वर्षदेखि सबै सरकारले, त्यसैले के गर्यो भने ए जुन दिन जाँच हुन्छ जाँच्न थाले कपी, ए जाँच्यो, 3 दिनमा कपी सिद्ध्या है, सिद्ध्याइदियो, 5 दिनमा नम्बर पठा है, पठाइदियो, एक हप्तामा जिल्ला समन्वयले लियो है, लियो, एक महिनामा रिजल्ट गर्यो 28 दिनमा गरिदियो।
शिक्षकले गरे।
गरे त परीक्षा नियन्त्रण कार्यालय त के हो र, निमित्त मात्रै हो नि, सरकार भने त
तर आज त देशभरि शिक्षकलाई बधाई दिएका छन् नि,
हो। भनेपछि त्यही शिक्षकलाई हिजो झोले भनेर गाली गरिरहेको छ त्यहाँ, त्यसलाई तहलाउने कुनै किसिमको गरिँदैन, सङ्गठन खोल्न दिइँदैन भनेको छ। बरु त्यसको सङ्गठनलाई सदुपयोग कसरी गर्ने, अब त्यो त उनीहरू रिभ्यू गर्नु पऱ्यो नि त। सबभन्दा बढी रियलाइजेसन कसले गर्ने भन्दा शिक्षकले हामीले सिकाएको के हो भने रियलाइजेसन, आफैले आफैलाई चिन भनेर हामी नै हो सिकाउने। अब आफैले आफैलाई चिन्ने काममा हामीलाई दियो भनेर हुन्छ भन्दाखेरि मैले भने कर्मचारी, शिक्षक, अब प्रहरी, यस्तो अवस्थामा प्रहरीले चुनाव गराइदियो, आत्मबलै थिएन जसको, जसको घरै छैन, जसको लुगै छैन, जसको हतियारै छैन, त्यस्तो बेलामा उनीहरूले चाहिँ लौरीको भरले चुनाव गराइदिए। घर त सकदार छ नि त, उनीहरू आत्मबलले हो नि त त्यो गरे त। भन्दाखेरि तिनीहरूमाथि आक्रमण गर्नुभन्दा कुनै पनि सरकारले आफ्नो प्रतिशोध, तिनीहरूमाथि प्रतिशोध डोकाले छोपेको हाँसलाई के प्रतिशोध साध्ने भने क्या? हाँस त यसै पनि धेरै दौडिँदैन, टोक्दैन, ठुङ्दैन, होइन, त्यसले विष दिँदैन। स्कुलमै हुन्छ त्यो, स्कुलको टिचर, कर्मचारी कार्यालयमै हुन्छ, सरुवा गरेको ठाउँमा गएन। प्रति यस्तो तरिका बनाऊ कि सरुवा भएको ठाउँमा जानै पर्ने, त्यो जानै नहुने भनेकै छैन नि, ऊ त लुकेको न हो, काज गर्छ के गर्छ। मलाई के लाग्यो भने हाम्रो नीति तथा कार्यक्रममा यस्ता कुराहरू ठोस रूपमा आएनन्। अरू कुरा एकदमै डिजिटलाइजेसनको कुरा छ, एकदम गाउँमै मालपोत तिर्ने, अहिलेसम्म मालपोत त हामी गाउँमै तिर्थ्यौँ नि, त मालपोत तिरेको ठाउँमा हाम्रो लाल पूर्जा छैन, उसमा हुनु पऱ्यो नि,
त्यो दिने भन्यो नि यसपालि त।
होइन त्यो त लाल पूर्जा छैन, हामीलाई त अप्ठ्यारो फिल भइसकेको थियो नि, लाल पूर्जा गाउँमा छैन। ए मेरो अस्ति नै त्यो कट्टी गरेको जग्गाको हिसाब छैन, छैन सर भन्छ। अनि त्यो चाहिँ मालपोतको कहाँबाट लिएर आउनु पऱ्यो, मालपोतबाट, यसले मेरो प्रमाणित दिए त, अनि गएर तिर्नुपर्छ मालपोतमा। भनेपछि त्यो नापीको मालपोतको जुन काम हो त्यो गाउँले गाउँमै गर्नुपर्ने, वडाले गरिदिने भनेपछि कति राम्रो। त्यो डिजिटलाइजेसन भइसक्यो नि त अहिले, सबै कुरा राम्रो भयो नि। अब अहिले अब जस्तो सरकारले गर्यो नि, सुकुम्बासीहरू पुनर्वासीहरूलाई के भनिदियो भने तेरो जग्गा यहाँ रहेछ नि त, हरिविनोद अधिकारी टाइप हान्ने बित्तिकै ख्वार्र आइहाल्छ मेरो कहाँ कहाँ छ, महोत्तरीमा कहाँ छ, सिन्धुलीमा कहाँ छ, काठमाडौँमा छ कि छैन।
खोज्यो, सिन्धुलीमा यहाँ रहेछ होइन, रामेछापमा यहाँ रहेछ,
अहिले त अनि मैले चाहिँ ढाँटेँ भने पनि सरको त सिन्धुलीमा यति रोपनी रहेछ, महोत्तरीमा यति कट्ठा रहेछ, ठ्याक्कै पत्ता लाग्यो त।
देखाइदियो।
अथवा अरू कहीँ भए पनि पत्ता लाग्यो, मलाई थाहा नभएर।
मनरामा सुकुम्बासी बस्तीमा 3 तले घर बनाएर त्यो 3 तले घरको मालिक र म सँगै पढ्थ्यौँ फतेपुरको गोवर्धन बैरागी जनता माध्यमिक विद्यालयमा। त्यो साथी यहाँ सुकुम्बासी केन्द्रीय महासङ्घमा पनि म के प्रतिनिधित्व गर्छु भनेर मलाई भन्थे होइन। भनेपछि उनी निजी स्कुल चलाउने, 20-22वटा गाडी, 2-4वटा निजी स्कुल खोलेर होइन, नेपाल ब्याङ्क के के ब्याङ्कहरू चाहिँ आफ्ना घरमा भाडामा राखेका त्यस्ता मानिस पनि सुकुम्बासी भएर बसेका थिए।
त्यो त होइन।
भनेपछि सरकारले नराम्रो त गरेको होइन, पत्ता लाउनलाई त के त गर्नु पर्यो नि।
खालि यति मात्रै के हो भने त्यस्तालाई चाहिँ पिन पोइन्ट गर्नुपर्ने र जति नसक्ने छन् तिनको विकल्प नदिइकन हानेकोले मात्रै सबैले अहिले यसमा अप्ठ्यारो माने हुन्।
तर यहाँनिर म तपाईँलाई रोकेँ, जस्तो सुकुम्बासीको फर्म भर्न आओ भन्ने हो भने त बाउ बाजे आफ्ना नाममा पनि भएका त्यो मेरै साथी जस्ता जाने भए होइन, अनि ती गएर हुल्लङ्गा गर्ने भए होइन।
नागरिकता पनि हुन्छ
यहाँ त्यहाँबाट हटाइदिएपछि ल तिमीहरू आएर चाहिँ लगत द्याऊ भनेपछि त जम्मा जम्मी 223 जना त गए नि।
होइन। जस्तो मलाई के थाहा छ भने अहिले चाहिँ प्राइम मिनिस्टर हाम्रो प्रधानमन्त्रीजीलाई के फाइदा भयो भने मेयर हुँदा उहाँले जुन अभिलेख तयार गर्नुभएको थियो नि, नागरिकता तयार गर्नुभएको थियो, को कहाँ बस्छ, कहाँको मान्छे हो कि नागरिकताले त जम्मै र डिजिटल उहाँको फेरि उहाँहरू अलिकति यो डिजिटलसँग खेल्ने, अङ्कसँग उहाँ सङ्ख्यासँग यो कम्प्युटरसँग खेल्न जाने हुनाले उहाँहरू यो पत्ता लगाउनु भयो। पत्ता लागेकोले सजिलो भयो। त्यो रिपोर्ट पनि आयो नि, यो हाम्रो थापाथलीमा बसेका मानिसहरू यति चाहिँ फलाना फलाना फलानाको फलाना फलाना जग्गा छ, दसैँ रोपनी होला, पाखो जग्गा होला, त्यो पनि आयो। त त्यस्तै यो कुरा चाहिँ पहिले फ्ल्यास, अब मेयर होइन उहाँ, अब प्रधानमन्त्री हो, सबै जनता उहाँका हुन्, खराब पनि उहाँका हुन्। त्यो जेलमा हुनेछ नि, जेलमा भएको अपराधीले पनि के भन्छ भने मेरो प्रधानमन्त्री मेरो चाहिँ कसरी मुद्दा, मेरो चाहिँ मुद्दा कसरी छिटो हुन्छ र म कसरी चाँडै निक्लिन्छु, यतिप्रति म 75 वर्ष भएँ त्यस कारणले मेरो चाहिँ यति छुट हुन्छ, म वृद्ध भएँ।
मेरो प्रधानमन्त्री नै भन्छ।
अब चार्ल्स शोभराजले त म बुढो मान्छे मलाई छुट पाउनुपर्छ भनेर चाहिँ फ्रान्सको नागरिकले त भन्यो भनेपछि त्यो प्रधानमन्त्री सबैको हो नि। अब बदला होइन, अब प्रतिशोध होइन, हिजोको कुरालाई लिएर मान्नु हुँदैन। अनि अब वडाको अध्यक्ष जस्तो एउटा पालिकाको अध्यक्ष होइन उहाँ, उहाँ नेपालको प्रधानमन्त्री, उहाँले अलिकति विस्तारित स्वरूपमा सोच्नुपर्छ भन्ने मलाई लाग्यो। अलि सुकुम्बासी
यहाँनिर जस्तो अर्को एउटा प्रसङ्ग जोडौँ, काठमाडौँ उपत्यकाभित्रको नदी उकास क्षेत्र, नदीको डिल होइन, नदीले डुबाउने अनि नगरपालिका महानगरपालिकाको सार्वजनिक गुठी, नगरपालिकाहरूको जग्गा चाहिँ सरकारी हो। तर यही सरकारले के भन्छ अध्यादेशमा भने उपत्यका बाहिर जो वर्षौँ वर्ष 3 पुस्तादेखि ऐलानी जमिनमा बसेको छ, जमाना कुन बेला जङ्गल थियो फाँडे, तिनीहरूको 3 पुस्ता बित्यो, त्यो स्थानीय तहमा लगत पनि छ, ती मान्छेलाई उठाउने होइन, उनीहरूको पूर्जा दिने, उनीहरूको लगत लिने, स्थानीय तहले लगत लिन्छ, दर्ता हेर्छ, सबै कुरो हेर्छ।
कानुनै छ, अध्यादेश मात्रै होइन,
हामी 1000 दिनभित्र ती मानिसहरूलाई थायी बसोबासको पूर्जा दिन्छौँ, तर नदीमा डुब्नको लागि गएर हामी सुकुम्बासी राख्दैनौँ, सुकुम्बासीलाई उचित स्थान बनाउँछौँ।
दिँदैनौँ हो
यो त सरकारको कुरो राम्रो होला नि।
भनेको छ। यो चाहिँ कार्यक्रममा आयो, उनीहरूको छोटो छोटो अवधि र लामो अवधिको कार्यक्रममा आएको 100वटा बुँदाहरूमा आयो। 3 वर्षको लागि भनेपछि त 3 वर्षमा त गर्ने कुरा आयो। योभन्दा पहिले कानुन छ यो बुट्यानहरूलाई चाहिँ दिने भन्ने। अनि अर्को के रहेछ भने प्रायः मैले गाउँघरतिर देखेँ, जस्तो अब भाइहरूको घरमा पण्डित बाजेको घर भयो, जति जग्गा छ नि पण्डितहरूको कोइरालाहरूको सबै बस्ती छ, 20-25वटा घर होला त्यहाँ। अब बाजेको घरलाई छोडिदेऊ, किन कर तिराउनु भनेर करिब करिब 10 रोपनी जति जग्गा नापेन।
यसै छोडिदिएको थियो तपाईँ, नापेनन् तपाईँ।
बाजेको घर कसले भत्काउँछ? हद्द होला बाजेको छोराहरू छुट्याउलान्, यी घर बनाउलान् आँगनमा, भइगयो नि। अहिले आएर त के हो भने त्यो चाहिँ ऐलानी भयो, त्यो ब्लक भन्छ नि, त्यो ऐलानी भयो। ऐलानी के गर्ने भनेपछि अब केही दिनमा हामी त्यसलाई नापेर तपाईँहरूलाई दिन्छौँ भन्दा भन्दै अब सरकार त सबै भन्छन् नि, भन्दा भन्दै जाँदा रहेछन्, गयो। अब त्यसलाई के गर्ने, भत्काइदिने, डोजर चलाउने, ए कस्ता अप्ठ्यारा कुराहरू छन्। अघि बाबुले भने जस्तो बसिरहेको ठाउँलाई अहिले सहरमा पनि के भन्छ भने घर बनाएको भत्काउनु पाइँदैन भन्ने एउटा सामान्य चलन छ क्या। मिचेर घर बनाउने अनि घर भत्का ठाउँ घर चाहिँ भत्काउन पाइँदैन, घर भत्का पैसा दिनुपर्छ भने चाहिँ अनि कहिलेकाहीँ महानगरले डोजर चलाइदिन्छ क्या, अर्का जग्गा घर बनाउने भनेर। त मलाई यति मात्रै के लाग्यो भने अहिलेको अवस्थामा गरेका काम बेठिक भन्नुभन्दा त्यसको प्रक्रिया विधि चाहिँ अलि हतार भयो कि 100 दिनमा सबै कुरा गरिहाल्नुपर्छ, गरिसक्नै पर्छ एक महिनामा भन्ने पनि होइन। यो सरकार त 5 वर्ष होइन त, यो सरकार त हिजोको 1870-16देखिको अझ त्योभन्दा पनि नेमुनीको पालादेखिको निरन्तर सरकार हो नि यो त। हामी त नेमुनीको पालादेखिको नेपाल भनेका छौँ नि त, त्यो बेलादेखिको त्यो निरन्तर सरकार हो। किनभने मल्लकालीनमा लिच्छवीकालीनमा गरे
काम गर्न हिजोकाले नगरेर वर्तमानमा सरकार धेरै अतालिएको हो कि
अताली होइन, हिजोको दिनमा गरिएन, केही काम गरिएन र पूर्वाधार रहेछ। हामीले के चाहिँ तटस्थताका साथ भन्नुपर्छ, निष्पक्ष भने पूर्वाधार नभएको भए आएको आज 45 दिन पनि भएको छैन, 45 दिनमा सबै डिजिटलाइज गर्न सक्छु भन्ने पूर्वाधार तयार हुँदैन थियो। अनि एउटा कुरो के भन्छन् भने दुई थरीको कुरा सुनिन्छ नि बजारमा, हामीले गरेका थियौँ, किन गरिनस् त? दुइटै कुरा त सही हो नि, तँसँग सबै पूर्वाधार रहेछ भने तैँले हिजो गर्न तँलाई कसले रोको, तँलाई लाइसेन्स दिन कसले रोको? अब मैले सुनेअनुसार लाइसेन्समा के हुन्छ अरे भने केदार बाबुको चाहिँ 49 नम्बरमा लाइसेन्स दर्ता भयो, मेरो 475 नम्बरमा भयो, मेरो छोराको 1050 भयो, बाबुको ननिस्किकन त अर्कोको निस्किँदैन अरे। अब उसले यहाँ जुन दुराशय राख्ने मान्छेहरूले ए केदारको कहाँ घर, पहिले ओखलढुङ्गा रे, त्यहाँबाट उदयपुर रे, खोइ त नागरिकतामा त यहाँ के अर्कै छ त, यहाँ काठमाडौँको छ त उसको चाहिँ नि ऊ त हे त्यसलाई बोला। त्यो हो, यस्ता गलत कामहरू जुन छिटो काम गर्नुभन्दा छिटो काम गर्नु त दुःख दिएर अनि अरूलाई पनि ब्लक भयो नि। केदारसँग पैसा खान खोजेको, हरिसँग पैसा खान खोजेकोमा त्यसले गर्दा रोकियो, रोकिँदा के भयो, सबै रोकियो। अहिलेको के भन्यो भने हामी रोक्दैनौँ, प्रक्रिया नपुगे भए प्रक्रिया पुर्याइदिन्छौँ, सबै घरबाटै गर्नुहोस्, मोबाइलबाट परेन, तपाईँ आइरहनु पनि परेन, मोबाइलबाट गर्नुहोस्। आखिर त सबै तयारी त रहेछ नि,
रहेछ। भौतिक पूर्वाधार नबनेको भए त अहिले घरमा आउँदैन थियो।
आउँदैन थियो। त्यस कारणले हिजोको दिनमा गरेनन्, दोष भयो, आजको दिनमा गर्न थालुन् अनि मात्रै फाइदा भयो। म गर्छु मात्रै भनेर पनि यता गर्छु भनेर धेरै आए भन्ने कुरामा हामीले अहिले
यो एउटा अघि कर्मचारी शिक्षकको कुरा आयो। शिक्षक त एक हिसाबले भन्ने भने माओवादी युद्धको बेलामा पनि देशको जनप्रतिनिधि भनेको, सरकारी प्रतिनिधि भनेको शिक्षक मात्रै थिए गाउँमा, होइन?
स्कुलमा अरू स्कुल जानै पर्ने
शिक्षक थिए। तर अर्को के देखिन्छ भने समाज के भन्छ आज हाम्रो समाज भने राजनीति गर्ने नेताले गलत काम नगर्ने हो भने कर्मचारी, शिक्षक, प्राध्यापक, सेना, प्रहरी कसैले गलत गर्दैन, सिस्टममा हिँड्छ भन्छ।
हो
भनेपछि नेतृत्व ठिक भयो भने त हुनेछ। हिजो हाम्रो नेतृत्व गलत थियो।
हुन्छ। यसो भयो, मलाई के लाग्छ भने नेतृत्व गलत थियो र त आजको यो अवस्था आयो, एउटा पक्षले त्यो भन्छ। अर्को चाहिँ नेतृत्वलाई गलत बनाउने फेरि को हो त भन्दाखेरि कार्यकर्ताको जमात हो है। अनि कार्यकर्ताको जमात पनि स्वार्थी समूह, असल मानिसलाई पनि स्वार्थी समूहले बिगारेका हामीले प्रत्यक्ष धेरै ठाउँमा, अहिले यहाँ नाम हामीले सार्वजनिक ठाउँमा नाम भन्नुपर्ने अब आवश्यकता पर्दा भोलि भनौँला होइन, नाम भन्नुपर्ने होइन, तर पनि तिनीहरूलाई के भयो त भन्दाखेरि वर्ग ल्याइयो, स्वार्थी समूहले स्वार्थ लिनु पर्यो, अनि हजुर त यस्तो हजुर त उस्तो भनेर भनेर उसबाट स्वार्थ प्राप्त गर्नको लागि रोकिदिने, कतिपय ठाउँमा कति राम्रा मान्छेहरूलाई बाटो छेकिदिने, बाटो छेकिदिएपछि ऊ त स्वाभिमानी हुन्छ, छेकिएको बाटो त छोडिदिएर हिँड्छ, उसलाई मतलब छैन, जेसुकै चलाऊ। अनि अर्को स्वार्थी समूह त्यो ठाउँमा आउँछ, स्वार्थ पुरा गर्छ, समाजको आवश्यकता पुरा गर्नुभन्दा आफ्नो स्वार्थ पुरा गर्न आउनेले त राम्रो काम गरेन। त्यस कारणले नेतृत्व जवाफदेही त नेतृत्वले लिनु पर्यो नि। जस्तो अहिले एउटा मन्त्रीले चाहिँ आफ्नो श्रीमतीलाई कन्टिन्यू गर्न खोज्दा, कन्टिन्यू मात्रै गर्न खोज्या हो नि, भइरहेको कुरालाई कन्टिन्यू गर्न खोज्दाखेरि जसरी उसलाई अहिले निकालियो त्यसै गरी पिन पोइन्ट गर्न सकेको भए त पहिले पनि निकालिएका छन्, त्यो इतिहासमा मान्छेले बिर्सेका मात्रै हुन्, पहिले पनि निकालिएका छन्। यो सचिवलाई ननिकाल्ने हो भने प्रधानमन्त्रीज्यू मेरो राजीनामा स्वीकार गर्नुहोस् भन्दाखेरि मन्त्रीको राजीनामा स्वीकार गरिएको पनि छ। त्यो गल्ती भएछ नि त। मन्त्रीले त्यसो भन्ने स्वाभिमानी मन्त्रीको राजीनामा स्वीकार गर्नुभन्दा सचिवलाई सरुवा गरिदिएको भए त भइहाल्थ्यो नि।
बलदेव शर्मा मजगैयाको जलस्रोत मन्त्री गयो, लोकमान सिंह कार्की अख्तियारसम्म पुगेर अयोग्य ठहरिए।
अयोग्य ठहरिए धेरै पछिसम्म उपसचिवबाट सहसचिव भएकै गल्ती रहेछ भन्ने खालको वातावरणमा उनी पुगे। दरबारले उपसचिव बनाएको, ऊ भन्छन् म सहसचिव लोकसेवा लडेर आएको भन्छन्। अब सर्वोच्चले भन्थ्यो तेरा सबै प्रक्रिया गलत रहेछन् त जा अब भनिदियो। भनेपछि
यो राजनीति त्यति क्लिन मान्छे राजनीति वृत्तैबाट हराए नि बलदेव शर्मा मजगैया।
हो त, किनभने त्रुटि भयो कसको? नेतृत्वको। अब उहाँले के गर्न सक्नु भएन, अब हाम्रो साथी हुन् होइन हाम्रो त, तर उहाँले के गर्न सक्नु भएन भने संस्थाको नेतामाथि आक्रमण धेरै गर्यो भने संस्था कमजोर हुन्छ। उहाँ फेरि त्यो त एउटा आदर्शवादी नेतृत्वप्रति आस्थावान हुनुभयो। संस्थाको नेतृत्वमाथि म आक्रमण गरेँ मैले भने संस्था कमजोर हुन्छ। संस्था कमजोर गनाउँदाखेरि म जस्ता धेरै मानिसहरू दुःख पाउँछन् भोलि। अहिले मैले दुःख पाएँ, उहाँलाई लागेको थियो होला यति भनेपछि सचिव सरुवा हुन्छ, अर्को मन्त्रालय जान्छ भनेको। अब त्यहाँ पनि स्वार्थी समूह के हो भने त्यसलाई जलस्रोत सचिव बनाउन पाइयो भने त हाम्रो यतिवटा खोला चाहिँ हाम्रा हातमा आउलान्, हाम्रो झोलामा खोला राख्न पाइन्छ पनि। बाहिरको पनि थियो कि भित्रको मात्रै थियो कि कसको थियो, त्यो लोकमान्यले बुझ्ने कुरा हो, हामीले होइन। कि त्यो बेलाको सरकार प्रमुखले बुझ्ने कुरा हो, कि त जसले बुझ्यो, जसले छोडेर हिँड्यो, बाटो छोडिदियो, कि उनले थाहा पाउने कुरा हो। तर उहाँले त्यो कुरा कहिल्यै पनि फेरि बाहिर मैले शपथ ग्रहण गरेँ भने म यस्ता कुरा भन्दिनँ, नभन्नु भने
अब यहाँनिर जस्तो स्वार्थी समूहको कुरा आयो, जस्तो मन्त्री प्रधानमन्त्रीहरू जो आफूले कार्यकारी अधिकार लिएर बसेका छन् उनीहरूले नि त्यस्ता स्वार्थ समूहलाई भेट्दाखेरि स्वार्थ समूहहरूले अरूलाई पन्छाएर काम लिने भए, स्वार्थ पुरा गर्ने भए नि। अहिलेको सरकार चाहिँ कम्तीमा प्रधानमन्त्री मन्त्रीहरूले बाहिर भेट नदिने, बिचौलियाहरूसँग भेट नगर्ने, आफ्नो काममा मात्रै लाग्ने, खादा माला भाषण भूषण विभिन्न कार्यक्रमहरूमा नजाने, यसले त स्वार्थ समूह र सरकार त अलिक फरकै बसे जस्तो त देखिन्छ नि।
देखिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने जति मान्छे चुनावमा सांसद भए ती कसका सिफारिसमा कसले बनायो भन्ने कुरो पनि त स्वार्थ समूह होला नि त त्यहाँभित्र नि हाबी। किनभने राष्ट्रिय स्वतन्त्र, मैले खालि एउटा अब्जर्भेसन, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी भइसकेकै छैन, थिएन। जुन बेलामा यत्रो नेपाली कङ्ग्रेस कहाँ गयो, नेकपा एमाले कहाँ गयो, त्यो सङ्गठित पनि यिनीहरू वडा वडामा मान्छेहरू भएका संस्था हुन् नि। राप्रपा पनि एक किसिमले तेस्रो त हो नि। माओवादी चाहिँ अहिले आफूलाई संस्थागत रूपमा विघटित भएर त्यो सबै कम्युनिस्ट पार्टीहरू एक भनेको जम्मा दुईवटा त हो नि, माधवजीको र माओवादी त हुन् नि, त्यहाँ माओवादी नै हो त्यो अहिले नेकपा भनेको भएर अनि फेरि एकत्रित हुन खोजेका हुन् भन्दा तिनीहरूको त सङ्गठन छ नि सबैतिर।
त्यहाँ त विचलन भएर तितर बितर भएर हराएको।
तिनीहरूलाई सबैलाई धुलिसात गराउनुको कारण के हो भन्दा उनीहरू सङ्गठित चाहिँ उनीहरूको विरुद्धमा नै सङ्गठित भए र उनीहरूसँग दिक्क भएका मानिसहरूले के भन्यो भने कतिपल्ट यिनीहरूलाई मात्रै भोट दिनु भनेर जुन आयो नि, अनि तिनीहरूलाई कसले छान्यो? अब यहाँ एउटा प्रश्न त उठ्छ नि, स्वार्थ समूहले छानेको भए त्यो अब देखिन्छ, होइन यिनीहरू स्वतःस्फूर्त रूपमा त्यो मान्छे चाहिँ जित्छ। यिनीहरूले कुनै पार्टी हेरेनन्, काङ्ग्रेस पनि हेरेनन्, कम्युनिस्ट पनि हेरेनन्, राप्रपा पनि हेरेनन्, जो निकट आयो नि त्यसलाई ला तँ जित्छस् जित, म सक्दिनँ पैसा दिन। त पैसा दिन सक्दिनँ भन्दा भन्दै पनि के देखियो, समानुपातिकमा सबभन्दा बढी खर्च त कसले गरेछ? जबकि खर्च गर्ने त काङ्ग्रेस र कम्युनिस्टलाई मानिन्थ्यो नि, एमाले र काङ्ग्रेसलाई मानिन्थ्यो नि, त्यो पैसा पनि जथाभावी उठाउँछन्, व्यापारीसँग पनि खर्च पनि यिनले गर्छन्। अहिले कोही मासु भात काङ्ग्रेस र कम्युनिस्टले खुवाएको सुनिएन, राणो काटिया पनि सुनिएन, उनीहरूको पनि सुनिएको छैन, तर खर्च केमा गरे त? खर्च त बुझायो नि त निर्वाचन आयोग। भने यस्ता स्वार्थ समूहहरू त्यहाँनिर हाबी हुन सक्छन् भोलि पनि। सत्तामा भएपछि काम चाहिन्छ, सत्तामा पहुँचको कुरा आउँछ, चाहे त्यो अमेरिकाको डोनाल्ड ट्रम्प रहेछ, चाहे त्यो स्टार्मर होस् बेलायतको, होइन, चाहे सी जिनपिङ हुन्, कोही न कोही हामीले संसारमा जति देख्यौँ नि, चाहे त्यो किम इल जोङ नै होस्, सबैको पहुँच त कहीँ न कहीँ हुन्छ। अहिलेको सरकारमा आएका मानिसहरूलाई देखिँदैन, कसले बनायो त फेरि क्वेसन त छ नि। जो मन्त्री बने भने म कसैसँग हाम्रो केही दुश्मनी
अहिले जस्तो यो सरकारले अध्यादेश ल्यायो, अध्यादेश ल्याएर संवैधानिक अध्यादेश ल्यायो, तर त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए अनुसार त सरकार गएन, किन विपक्षीलाई पनि बोलायो होइन, सबैलाई बोलाएर मिटिङ गर्यो, संवैधानिक परिषदको मिटिङबाट कार्यक्षमताको आधार भन्यो, सरकारले गरेको, सरकारले भनेको प्रष्टीकरण दिएको कार्यक्षमताको आधार भनेपछि त हामीले मान्नु पर्यो। यतातिर मान्ने आधार के देख्यो त भन्दा न्याय परिषदले 6 जना मान्छेको नाम त यी योग्य हुन् भन्यो नि, अयोग्य त होइनन् नि, रोल कम दिनैपर्छ भन्ने छैन नि, सातौँ पनि आठौँ पनि हुनसक्छ।
छैन।
भनेपछि त यो विषयलाई लिएर हामीले कस्तो न्याय प्रणाली स्थापना गऱ्यौँ, कस्तो अदालत छ हाम्रो, एउटा सर्वोच्चमा न्यायमूर्ति भएर बसेको मान्छे सरकारका विरुद्ध भए जति भडास पोख्न मिल्छ?
अब यो चाहिँ मलाई के लाग्छ भने मैले चाहिँ अब मलाई सपनाजीसँग पनि हामी खासै त्यति निकट छैनौँ, न अहिले भएका मनोजजीसँग हामी निकट पनि छैनौँ, विकट पनि छैनौँ। तर यहाँ चाहिँ के जस्तो लाग्यो मलाई भने नेपाल प्रहरीमा सामान्यतया एआइजी, त्यो पनि सिनियर एआइजी आइजिपी हुने हो। सर्वेन्द्र खनालजीहरू सबै डिआइजीबाट सिधै भए, किनभने बिचमा एआइजी नै थिएन। यदि सिधै गए सब भर्र जम्मै सिद्धिए, 30-35 जनाको लटै जान्छ, कोही पनि छैन, एआइजी पनि छैन, डिआइजी पनि छैन, आइजिपी पनि छैन। अनि को आयो भन्दा जुनियर डिआइजीले चाहिँ ठ्याक्क आइजिपी हुने मौका पायो। पहिले अस्थायी न्यायाधीश हुन्थे सर्वोच्चमा, अनि 72 सालको संविधानले स्थायी अस्थायी के भनेन, सबै स्थायी एकैचोटि।
एकैचोटि
अब त्यो बेलामा सेटिङ भयो होला, हामी होइन अहिले भन्न किन सक्दैनौँ भने त्यो अनुसारको तयारी होला। अनि जो जो आए तिनीहरू अब, तर संविधानले के भन्दो रहेछ भने 3 वर्ष पुगेका सबैको नाम पठा भन्छ यसमा चाहिँ।
भन्यो।
तर को सिनियर भन्दाखेरि त संविधानले फेरि के भन्छ भने वरिष्ठतम अर्को न्यायाधीश निर्णय नहुन्जेल, प्रधान न्यायाधीश निर्णय नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीशलाई कामु दिनु भने एउटा त तोक्यो नि, वरिष्ठतम हुँदो रहेछ भन्ने कुरो त संविधानले फेरि बोल्यो। वरिष्ठतम को हुन्छ भन्दा सबभन्दा पुरानो हुन्छ, लाइनमा जो पुरानो हुन्छ त्यो हुन्छ भन्यो। लाइनमा पुरानो को भयो भन्दा अहिलेको सपनाजी कायम कायम भइ पनि रहनु भएको छ,
तर म चाहिँ निर्णय गर्ने अधिकारी भएँ, वरिष्ठतमले कामै गर्दैन भने त क्यापेसिटी भएको क्षमतावानलाई त लान पाउँछु नि त मैले।
पाइन्छ होइन। त्यो एउटा तर्क के भयो भने 3 वर्ष पुगेका सबै नै योग्य भए न्याय परिषदले नाम पठाएपछि भन्ने एउटा पक्ष भयो। अर्को चाहिँ कतिपय ठाउँमा परम्परा, जस्तो बेलायतमा त संविधानै छैन नि, त्यो जम्मै केले हेरिरहेछ अहिलेसम्म भने परम्पराका आधारमा कानुन बनाएको छ, कानुनले सबैलाई निर्देशित गरेको छ।
तर यहाँनिर यो
अनि भडास पोखेको कुरा चाहिँ के हो भने उहाँलाई लागेको थियो होला वरिष्ठतम न्यायाधीशले कामु खाने भनेर संविधान अनुसार स्वतः हुनुभयो उहाँ। मलाई लाग्यो है, मेरो उहाँको तर्फबाट मेरो भनाइ चाहिँ कस्तो भने मलाई लाग्छ उहाँको वकिल त होइन हामी, उहाँ मलाई के लाग्छ भने उहाँलाई लाग्यो होला वरिष्ठतम न्यायाधीश कामु हुने भनेर संविधानको त्यो बुँदाले सायद त्यो 129(6) केले भन्यो, त्यसले के भनेपछि उहाँ वरिष्ठतम भएर कामु भएर सम्माननीयको सबै अधिकार प्रयोग गरिरहनु भएको छ। त्यसपछि अब मेरो पालो आयो, अहिलेसम्म त 70 वर्षदेखिको दिपकजीलाई सुनवाईले फाल्यो, दिपक जोशीजीलाई।
सुनवाईले फालो।
त्यो बेला पनि यो 2/3 दम्बले फाले हो। योगेशजीले भन्नुभएको छ, योगेश भट्टराई, नामै भनौँ न, योगेश भट्टराईजीले ओम प्रकाश मिश्रालाई के भन्नुभयो भने सम्झिनुहोस् तपाईँलाई पनि फाल्न सक्छ है भोलि 2/3 भनेको छ। भनेपछि त दम्ब त सबैलाई आउँदो रहेछ नि। अहिले पनि 2/3 दम्ब भन्ने त आयो नि, मान्छेलाई बन्न त आयो नि, टपक्क टिप्यो। अब अहिले कुरा के आयो फेरि समाजमा भने सबभन्दा बढी कार्यक्षमता भनेको त उहाँको त अरूको त गनेकै रहन्छ 2 वर्षदेखिको भन्ने पनि आइरहेछ। अनि अर्को चाहिँ के भने क्वालिटी अनि गुणात्मक रूपमा गरिएका निर्णय हेर्ने कि
तर एउटा यिनेरी जस्तो पत्रिकामा अहिले छ्याप छ्याप सामाजिक सञ्जालमा आइरहेको छ, सपना प्रधान मल्ल लगायतका केही मान्छे जो नियुक्ति भए ती नियुक्ति भएर शपथ ग्रहण लगत्तै बल्खु दरबारमा गएर फेरि हाजिर भए होइन। त्यो हाजिर भएको फोटो आज सामाजिक सञ्जालमा छताछुल्ल छ। काङ्ग्रेसका दरबारमा पनि गएर हाजिर भए, एमालेका दरबारमा गएर पनि हाजिर भए र एमालेको त समानुपातिक रूपमा आएर सांसदै भएको मान्छे पनि न्यायाधीश भए भनेपछि त सरकारले त्यो संविधानको बुँदा हेर्छ कि यो सम्पूर्ण कुरो हेर्दा अहिले एमाले र नेपाली काङ्ग्रेसका नेताले नबोलेको भाषा एउटा न्यायाधीशले बोल्छ भने पार्टीले हिजो चाहिँ सेटिङ गरेको, सेटिङ भत्किएपछि भित्रको भडास पोखेको न हो,
रिसायो भन्ने होइन, त्यो होइन, त्यसलाई पनि अर्थ लाउन सकिन्छ, त्यसमा कुनै अर्थ अनर्थ भन्न मिल्दैन। किनभने त्यहाँ चाहिँ हामीलाई के थाहा छ भने कुनै कुनै मानिसहरू न्याय परिषदबाट राजीनामा दिए, नाम अहिले त्यो चाहिँ किन नभन्नु भने उहाँहरू नभन्नु भन्नुहुन्छ यस्ता कुरा। न्याय परिषदबाट राजीनामा दिएर उहाँ न्याय परिषदले अब मलाई सर्वोच्चको न्यायाधीश बनाउँछ। त्यहाँ पनि सेटिङ नि, न्याय परिषदको सदस्य चाहिँ सर्वोच्चको न्यायाधीश सरह हुन्छ, म चाहिँ सिनियर 2-3 जनामा पर्छु लगत्तै भनेर राजीनामा दिएपछि न्याय परिषदको गठन पनि भएन, उहाँलाई नोमिनेट पनि गरिएन, किनभने उहाँ प्रधान न्यायाधीशको लाइनमा पर्नुहुन्छ भनेर। र हाम्रा केही पत्रिकाहरूले चाहिँ ए त्यसलाई त न्यायाधीश बनाउनु लाग्यो, सर्वोच्चको फलानु सालमा बनाउनु लाग्यो हुनाले त्यो फटाहा भनेपछि उहाँलाई फेरि गरिएन। भन्दाखेरि सेटिङ त रहेछ भन्ने कुरो बुझिन्छ, तर अघि भने चाहिँ बल्खु दरबार गएको मध्येमा केही मान्छेलाई चाहिँ अहिले छानेको हो क्या प्रधान न्यायाधीशमा। 10 जना जुन बल्खु दरबार गए उच्च अदालतका न्यायाधीशहरू, सुशीलाजीले नि 80 जना बनाएको हो नि त त्यो बेला त, पहिले त कसले कसले बनाउँदा बल्खु दरबार जाने मध्येका अरू सबै न्यायाधीशहरू कता कता गए, मध्येका एकजना चाहिँ अहिले छानियो भन्ने पनि आइरहेछ फेरि।
तीमध्येकै परे।
अनि अर्को 5 वर्ष उच्च अदालत वा 15 वर्ष वरिष्ठतम वकिल भनेको छ होइन, 5 वर्ष त पुगेन, अस्थायीमै उहाँको गयो 72 सालमा नयाँ संविधान आउँदा। भन्दा तर्क त यहाँ धेरै आउँछन्, तर हामी चाहिँ के ठान्छौँ भने सरकारको प्रेरोगेटिभ विशेषाधिकार हो, छानेको मान्छेलाई सुनवाईमा गइसक्यो, सुनवाईमा गइसकेपछि फेरि हाम्रो शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रधानमन्त्रीले नमाने तापनि सर्वोच्चले त मान्न पर्यो। एकछिनलाई मानौँ उहाँहरूको भनाइमा शक्ति पृथकीकरणलाई मानेन भन्ने जुन काबु प्रधान न्यायाधीशको जुन आरोप थियो अस्ति, त्यसलाई उहाँले भने पनि सरकारले मानेन भन्यो भने पनि शक्ति पृथकीकरणको एउटा सबभन्दा ठुलो खम्बा व्याख्याता सर्वोच्च अदालतले के मान्न पर्यो भने उसमा त गइसक्यो, उहाँ के अरे सुनवाई समितिमा त गइसक्यो, प्रक्रिया सुरु भइसक्यो, 10 दिनलाई भनेको आज 5 दिन गइसक्यो, चिठी के कम्प्लेन माग्ने, कुनै विरोध छ भने चिठी लेख्नुहोस् भनेर भन्ने भनेपछि अब त्यहाँको प्रक्रिया नसिद्धिकन सर्वोच्चले निर्णय गर्न पनि पाएन। त्यो प्रक्रिया सिद्धिँदा फेरि अर्को आइहाल्छ प्रधान न्यायाधीश। यहाँ त कस्तो भने नि उयो महाभारतको कथा जस्तो नि, सर्प पनि छ त्यहाँ, बिरालो पनि छ, मुसो पनि छ, तिनटाको बिचमा बाँदरले खेले जस्तै यहाँ खेल्ने कुरा आयो फेरि। अब माथिल्लो सदनले मानेन भने अध्यादेश फेरि नलिफाई हुन्छ, त्यो नकारात्मक पक्षमा त्यो जान्छ। त्यो के हुन्छ फेरि त्यहाँ अर्को, यदि भोलि यो सुनवाईभन्दा पहिले नै हामी मान्दैनौँ यो भनेर फर्काइदियो भने त्यो त मानिँदैन। अब के हुन्छ भन्दा अब प्रक्रिया त अघि बढ्यो होइन, डाक्टर मनोज शर्माजीको कुरा अघि बढ्यो। अर्को अहिले तत्काल नोमिनेट संवैधानिक परिषदले नोमिनेट नगरिकन चाहिँ हुँदैन। अब यहाँ अहिले परम्पराको कुरालाई बढी जोड दिएको हो भने प्रजातन्त्रमा विधि कानुन, विधिको शासन पनि भयो, परम्पराले पनि विधिलाई निर्देशित गर्छ भन्ने सिद्धान्त अनुसार हो भने यसमा त्रुटि भयो। होइन, भएका गएका न्याय परिषदले पठाएका सबै मानिस योग्य छन् भन्ने हिसाबमा सबभन्दा पछिल्लो तिलप्रसादजीको पनि हुन सक्थ्यो होइन। त्योभन्दा अघि सबैको अनुमान चाहिँ के थियो अझ भने नि समाजको, अहिले चाहिँ नयाँ सरकारले अलिकति सेटिङ बिगार्ने के गर्ने भन्छ। डाक्टर नकुल सुवेदीलाई ल्यायो भने एउटा तर्क हुन्छ के भने उनी चाहिँ न्यायकै प्रक्रियाबाट आउँदै गरेका मान्छे हुनाले उनलाई छान्न चाहिँ सक्छ कि भन्ने मान्छेको पाँचौँ नम्बरलाई चाहिँ छान्छ कि भन्ने फेरि थियो क्या मान्छेमा। अब हामी त सार्वजनिक मान्छे नै भयौँ, हामीले त सुन्ने पढ्ने लेख्ने भन्दाखेरि 4 नम्बर छान्दाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बरलाई चाहिँ अब 1 नम्बर 2 नम्बर 3 नम्बर भने पनि त रहेछ नि त फेरि प्रक्रिया त प्रक्रिया भएकोले गर्दा अब त्यसको प्रतिक्रिया पनि आउन थाल्यो। डोजर चलिसकेपछि डोजर नचलाऊ भन्न थाले, त्यो हिजो के हेरेर बसेका थिए होइन। अनि हिजो ऊ आयो, कति दिन अघि हालेका थिए यिनीहरूले ट्रेड युनियन हाम्रो चाहिँ रिइन्स्टेट गरी पाऊँ भनेर
आफू नभएपछि बल्ल यिनीहरूले यस्तो
आउन थाल्यो। अब आउँछ, उहाँहरू छोड्नु पनि हुन्न, किन छोड्ने, टाइम छ, मुलुकै सेवा गर्न भनेर आखिर सबै कुरा छोडेर आएको हो नि। वकिलको आउने पैसाभन्दा न्यायाधीश त कम हुन्छ नि यदि त्यो वैधानिक कुरा गर्ने हो भने त। त्यसले गर्दाखेरि भाँडभैलो चाहिँ सबैतिर भएकै रहेछ। यो अहिले भएको पनि भाँडभैलोको एउटा स्वरूपमा देखिया छ। तर यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भने कन्टकै नैव कन्टकम, काँडालाई काँडाले नै निकाल्ने हो। त्यो भन्न त गएर भोलि सरल भयो भने, परिस्थिति नाजुक भएन भने, डाक्टर मनोज शर्माले आएर आफ्ना सिनियरहरू जसलाई मानिएको छ नि उहाँहरूसँगको आफ्नो विनम्रतालाई आधार बनाउँदै उहाँहरूलाई नै सिनियर बनाउँदै काम गर्दै जानुभयो भने अब हामीले फेरि त्यो हेर्नु पऱ्यो नि, नगर्नुहोस् भन्ने हो। उहाँलाई लाग्थ्यो होला, सरकार लाग्थ्यो होला, तिनजना आफै भाग्छन्, नभाग्ने भए त त्यो त फेरि अर्को च्यालेन्ज त आयो नि, उहाँहरूलाई फाल्न सक्नुहुन्न, उहाँले संवैधानिक परिषद त्यसलाई फाल्न त मिल्दैन। भन्दाखेरि केही जटिलता छ, त्यो जटिलतालाई चाहिँ बडो बुद्धिमत्तापूर्ण तरिकाले सरकारले मध्यस्थताको हिसाब, बिचौलिया होइन, मध्यस्थताको हिसाबले त्यस्तै मानिसहरू लगाएर काम गर्न सक्यो भने हुन्छ, होइन भने त तिनतिर तानिन थाले भने त हाम्रा तिनवटा अवयवहरू जुन हुन्, व्यवस्थापिका पनि भोलि बहुमत त होला सरकारसँग, तर मन्त्री नभएका मानिसहरू दिक्क हुने चलन त प्रायः सबै ठाउँमा हुन्छ। हाम्रो जस्तो तेस्रो विश्वमा कि त भन्नु पऱ्यो एमपी मन्त्री हुँदैन भन्यो भने त्यो एउटा प्रक्रिया होला। अनि संविधान संशोधनका कुरामा पनि धेरै कुरा त्यो पेन्डोराको बक्स हो, खोल्यो भने के के आउँछ आउँछ, भोलिदेखि फेरि गाई किन राख्ने भन्ने आउन थाल्छ, गैँडा किन नराख्ने भन्ने आउन थाल्छ, होइन, अनेक आउँछ नि त। भन्दाखेरि त्यति सहज तरिकाले संविधान संशोधन पनि हुने जस्तो बुझिँदैन। त्यस कारणले सरकारले के भन्यो हिजो भने हामी सबैसँग सल्लाह गर्छौँ,
राष्ट्रिय सहमति त संविधानमा त गर्नै पर्यो।
गर्नै पर्यो। त्यसमा चाहिँ पुराना दलसँग सोध्ने पटक्कै यहाँ देखिँदैन, पुराना दलले बिगारेर ल्याएको हो नि भनेको छ। तर यो संविधान त हिजो फेरि त्यही दलले ल्यायो नि, संविधानको मर्म त उनीहरूसँगै छ। यो संविधानले काम गरेन भन्ने हो भने अर्को संविधान 2/3 भन्दैमा हुँदैन कि नेपाल त निरन्तर हुनु पर्यो नि त। निरन्तर नेपालको लागि त धेरै कुराहरू त्याग पनि गर्नुपर्छ। भोलि अहिले भएका सरकारका मानिसहरूले त्यस्तै केही पर्यो भने हामी छोड्छौँ, तपाईँहरू पनि आउनुहोस् राष्ट्रिय सरकार, हामी मात्रै किन भन्नुपर्ने दिन पनि आउँछ। किन
होइन, हिजोको परिस्थिति गणतन्त्र ल्याए होइन, लोकतन्त्र यो सबै नेपाली नागरिकलाई स्वतन्त्रता ल्याए, केही दुई चारजना मान्छेले आफ्नै आफ्ना टाउका म्युजिकल चेयर घुमाए भन्दा बाहेक यो लोकतन्त्र, यो गणतन्त्र, यो सिस्टम यहाँ काम गर्ने सबै खराब त नागरिकले पनि भनेका छैनन्।
छैन छैन
हिजो पनि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालै देखिरहँदा पो मान्छे रिसाएका त। अब त नयाँ आएकाले भोलि अर्को नयाँ आउला, यही बसिरहँदैन, फेरि अर्को नयाँ आउला होइन। भनेपछि हिजोका ती तिनवटा टाउका चाहिँ अब कहिले देख्न चाहँदैन समाजले, नयाँ मान्छे त खोजिहाल्छ नि। त्यस कारणले गर्दा यो सिस्टमप्रति त सबैको सकारात्मक छ।
होइन। हिजो यिनीहरू पनि त्यसै गरी छानिएर आएका थिए। हिजो नि शेरबहादुरजी एउटा हिरो थिए, क्रान्तिका हिरो थिए, एकदम देखिएको कुरा बोल्ने, सुदूरपश्चिम पुरा आफ्नो उसमा भएका। तर त्यहाँ पुगिसकेपछि त्यो जुन सत्ताको लोभले र स्वार्थी समूह, हामी त फेरि अघि पनि मैले भने स्वार्थी समूहहरूको सञ्जालमा
मती भ्रष्ट बनाए उठबसले पनि
भयो, उठबसले बिग्रियो।
हो,
त्यस्तै केपी ओलीजीमा के भयो भने आफ्नो दलको कब्जा पनि यो खालि गर्ने कब्जा गर्ने जुन नियत आयो, पार्टी र सरकार कब्जा गर्ने जुन नियत आयो, त्यो अहिले पनि त्यो देखिन्छ। त्यो हिजो मात्रै होइन, सत्तामा जाने जसले पनि के भन्छ भने मेरो हातबाट फुत्केला कि भन्छ, र त त्यो फुत्किन्छ कि भनेर नेपाली कङ्ग्रेस र एमाले 2/3 लिएर गए।
दिनैभरि त्यही रुँगेर बस्ने,
एक दिनको फुचाफुची आएर चाहिँ लडाइदिए डाङडुङ, किन आफू मरे उनीहरू, आफू छातीमा गोली थाप्न तयार भएर गएसँग त केही लाग्दैन नि।
झन् फुत्कियो, लडाइदियो।
उनीहरूले त त्यसै गरे मरेर उनीहरूले चाहिँ परिवर्तन ल्याइदिए। भनेपछि हिजो पनि मरेरै परिवर्तन ल्यायो, कति मरे है। त्यस कारणले अब यो चाहिँ के जस्तो लाग्छ मलाई भने कम्तीमा पनि हिजोबाट पाठ चाहिँ अहिलेकाले पनि सिकिरहनुपर्छ कि हामी स्वार्थी समूहसँग बढी घुलमिल गऱ्यौँ भने, हामीले नम्रता देखाउन सकेनौँ भने, विनम्र हुन सकेनौँ भने र जनताबाट टाढा हुन सक्छौँ है, छिनमै टाढा हुन्छौँ, दिन पनि लाग्दैन, छिनमै टाढा हुन्छौँ भन्ने कुरा चाहिँ पाठ सिक्नुपर्छ। अचानक पाएको पदलाई अचानक गुम्ने डर सबभन्दा बढी हुन्छ। बिस्तारै पाएको पद त यस्तो भयो, 14 वर्ष जेल बसेर नेपालमा कम्युनिजम ल्याउँछु भनेको, 10 वर्ष बन्दुक चलाएर नेपालमा कम्युनिजम ल्याउँछु, समानता ल्याउँछु भने मान्छे त म्युजिकल चेयरमा रमाए। 32वटा सिटलाई चाहिँ नि म्याजिकल सिट, म सबलाई तह लाउँछु भन्दा भन्दै लु तह ला त आफै तह लागे, अरू पनि तह लागे, उसलाई तह लाउँछु भन्ने पनि तह लागे।
आफै त लागे, आफू पनि त लागे।
भनेपछि अहिले पनि कता कता प्रतिशोध हो कि पुराना दलहरूप्रति, पुराना दल सबै खराबै छन् त्यहाँभित्र भन्नु पनि हुँदैन। आजको नेपालको निरन्तर प्रजातान्त्रिक प्रक्रिया चाहिँ ती दलहरूको पनि त्याग छ। ती दलहरूसँग पनि हिजो उसले रविले पुरानोलाई त्यागलाई सलाम, तर अब हामी चलाउँछौँ, ठिक छ, त्यो त ठिक हो नि, पुरानोले नल्याए भए त आज बहुमतको सरकार पनि त बन्न पाउँदैन थियो होला
अब जस्तो यो अहिले हाम्रो एक हिसाबले यो पुरानाले ल्याएको थियो र नयाँ आएर नयाँ सिस्टम सुरुवात गर्न पाए, यो सकारात्मक हो होइन।
हो।
तर अब हाम्रो देशको सबैभन्दा उच्च शिक्षा बिग्रेको छ, प्राध्यापकहरू राजनीतिमा, विद्यार्थी राजनीतिमा, कर्मचारी राजनीतिमा, विश्वविद्यालय शिक्षा यति लथालिङ्ग भयो भन्ने छ। यो विश्वविद्यालय शिक्षा सुधार गर्न के काङ्ग्रेस एमाले नचाहेर नभएको हो?
यस्तो हो, चाहँदाखेरि फेरि स्वार्थ समूह त स्वतः हाबी हुँदो रहेछ। अहिले राजनीति गर्दिनँ भन्नेहरू पनि राजनीति भयो भने तिनलाई पन्छाउनु पनि राजनीति भयो। झराम झुरुम सिसा फुटाइयो, सबै विश्वविद्यालयका सदस्यहरू फालियो, 10 दिनलाई एप्लिकेसन मागेको छ, आउने त नेपाली नै आउने होला, पिएचडी नै आउने होला, प्रोफेसरै आउने होला, होइन, नेपालीकै आउने होला नि त। त्यो मान्छे पनि कहीँ न कहीँ केही न केही कति सक्ला, आखिर सहयोग कसलाई कसको चाहिन्छ भन्दा त्यहाँकै कर्मचारीको चाहिएला, त्यहाँकै प्राध्यापकको चाहिएला। मुख्य कुरो चाहिँ के हो भने केदार बाबु, म के कामका लागि हुँ भन्ने कुरो जबसम्म हामीले आफूले आफैलाई चिन्दैनौँ र गर्दैनौँ, त्यो स्वयं यमराज आएर लाठी बजार्न थाल्यो भने पनि मान्छे मर्न हुन्छ नि त। यस्तो गर्यो भने त गोली हान्छ भन्ने छ नि त मान्छेलाई, पुलिसले गरेका छन् फटाइ। त्यस कारणले अहिले भद्रगोल भएको छ, यसमा कुनै शङ्कै छैन। भयो त 3 महिना पनि हुँदैन थियो, हामी असार मसान्तसम्ममा रिजल्ट गर्ने एसईको भन्ने हाम्रो एउटा प्रचलन थियो।
100 वर्ष पछाडि आएर हेर्नु त 28 दिनका दिन रिजल्ट आउन सक्दो रहेछ त, गर्दा हुँदो रहेछ नि।
सक्दो रहेछ, हुँदो रहेछ। त्यसमा अझै क्वालिटेटिभ भएन भन्ने छ भने अझ क्वालिटेटिभ बनाऊ, कसरी बनाऊ भन्दा परीक्षा हेर्ने एक थरी, अब कस्ता मान्छेहरू गए, अब त्यसमा पनि अब छान्नुपर्छ फेरि
तर यो सबै योगदान फेरि तिनै शिक्षकको है
शिक्षकको। अनि तिनलाई चाहिँ झोले भनेर गाली गर्दाखेरि झोले मात्रै त रहन्छन् नि, तिनलाई काम गर्ने वातावरण
होइन। हिजोका नेताहरूले बनाएका हुन्, उनीहरू बाध्यतामा परेका मात्रै हुन्, उनीहरू चाहिँ क्यापेसिटी थियो, उनीहरूलाई गर भन्नु सरकारले गरे त।
हो।
हिजो झोलै बोक्न लगाए त के गर्नु तिनीहरूले
यसो छ, यहाँ पनि शिक्षकहरूमा पनि प्राध्यापकहरूमा पनि पार्टीप्रति वितृष्णा छैन भन्ने होइन। त्यहाँ पनि किन वितृष्णा छ भने त्यहाँ पनि त सही मानिसहरू छानेको छैन भनेको एउटा प्राध्यापकले के चाहन्छ भने म रजिस्ट्रार हुन पाए हुन्थ्यो, म रेक्टर हुन पाए हुन्थ्यो, म डिन हुन पाए हुन्थ्यो, म असिस्टेन्ट, त्यसले चाहन्छ नि। त्यो छानियो के भने नि दलगत रूपमा छानियो। जस्तो हिजो मैले एकजना प्रोफेसरको, वीरेन्द्र क्याम्पसको प्रोफेसरको एउटा सुने, उहाँले भन्नुभयो के भने गएर चाहिँ मैले भेटेँ भिसीलाई, माधव बाबुलाई, उहाँको भने माधव शर्मालाई सोधेँ। सोद्धाखेरि उहाँले चाहिँ होइन, रजिस्ट्रारमा त मैले माओवादी ल्याउनु छ र डाइरेक्टरमा काङ्ग्रेस ल्याउनु छ, मलाई यस्तो मैले वचन दिएर म यहाँ आयो, त्यसले म सक्दिनँ भन्नुभयो। यसरी पोलिटिकल गरेँ भनेर उहाँले भन्नुभयो। डाक्टर वाग्लेले मसँग 2 करोड मागे भन्नु, तर म फेरि डाक्टर वाग्ले मेरो पनि थेसिसको गुरु, मेरो साथी भए पनि थेसिस गुरु हो, गुरु नै हुनुभयो नि त, उहाँको सही नभए मेरो त सर्टिफिकेट आएन।
भनेर सार्वजनिक।
उहाँ जस्तो मान्छेले 10 वर्षपछि आएर कुरा भन्ने हो र 20 वर्षपछि आएर भन्ने हो र?
पहिले त लोभै थियो होला, अन्त बोलाउँछन् कि भन्ने।
हो त होइन। उहाँ त्यो होटलमा किन जानुभयो? फेरि मेरो गुरुसँग मेरो आफ्नो यहाँ सार्वजनिक रूपमा भने गुरुले सार्वजनिक भने हुनाले त्यो होटलमा किन गयो गुरु? ती फुचे केटाकेटीले बोलाएको ठाउँमा भनेपछि त दबाब दिउन् तिनीहरूले आफ्नो नेतालाई भन्न गएको हो नि त गुरु पनि। अहिले आएर त ठिक छ, तर त्यो कुरोले के देखाउनु हो भने यस्तो हुँदो रहेछ भन्ने कुरो उहाँ जस्तो मान्छेले पनि भन्नुभयो। फेरि उहाँ त निष्पक्ष निष्कलङ्क मान्छे हो, फेरि यसमा कुनै शङ्कै छैन, गुरुको त मेरो पनि गुरु हो भने भन्दाखेरि त्यो नभएको होइन। त्यसका मारमा अहिले छान्दै गयो भने भाइ पनि पर्या होला, म पनि पर्या होला, अरू पनि पर्या होला, होइन? ऊ त्यो बहिनी पनि पर्नु भयो होला, किनभने हिजो योग्यता अनुसारको काम नदिएपछि त केही त गरेर बाँच्नै पर्यो नि, मैले पनि आफ्नो खुट्टामा टेक्नै पर्यो नि भन्ने सबैजना होला। त्यो मार चाहिँ हामी फेरि अझै पनि भन्न सक्दैनौँ, किनभने हामीलाई अझै पनि ती मानिसहरूको बदनाम भयो भने ती संस्थाहरू आफै स्वतः खतम हुन्छन् भन्ने फेरि हामीलाई अझै पनि पिर छ, सबैलाई पिर छ। त्यस कारणले युनिभर्सिटीहरूलाई सपार्न नीति पनि चाहियो, अनि निर्देशन जुन एउटा नीतिगत रूपमा कानुन पनि चाहियो। कानुनले मात्रै भएर होइन, उहाँहरूलाई नै त्यसको जवाफदेही बनाउने केही संयन्त्र चाहियो। जस्तो एउटा शिक्षकलाई नि बिनी आए मात्रै कक्षामा जाने त होइन नि,
सधैँ जानुपर्छ,
ठिक बेलामा जानु पर्यो, दिनु पर्यो आफ्ना कुरा, नपुगेका कुराहरू परिवर्तन गर्नु पर्यो है। यस्तो छ, हाम्रो बिग्रेको छ, त्यसलाई सपार्नै पर्छ, यसमा कुनै शङ्कै छैन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि खोइ आफ्ना कुराहरू सरसर्ती भन्ने मौका पाएँ, आफूले जे जानेको छ अहिलेको अवस्थालाई जे जस्तो विश्लेषण गर्न सकियो मैले पनि गरेँ। यसको लागि तपाईँहरूलाई पनि धन्यवाद, माउन्टेन टिभीलाई पनि धन्यवाद।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रमुख रूपमा हेर्ने हो भने भौतिक पूर्वाधार र अहिलेको नयाँ युगको प्रारम्भका रूपमा आएको डिजिटलाइजेसन र यस सँगसँगै शिक्षा, स्वास्थ्य र आवासका विषयमा बढी प्राथमिकता दिएको छ। यसै अनुसार सरकारले बजेट ल्यायो र कार्य रूपमा अगाडि बढ्यो भने सरकारप्रति जनताले गरेको आशा पुरा हुनेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।